गरिरहेको छ। ल देख्नुहोस् तपाईँ, हेर्नुहोस् सटर लागेको छ महानगरपालिकाले।
बिरामी तल ढलेकोलाई मैले कोही बिरामीलाई पनि के अरे रिफर गराएको छैन।
भर्खर त तपाईँले रिफर गर्ने मात्र काम हो भन्नुहुन्थ्यो।
बर्थिङको चाहिँ कुरा गर्दैछु म, तपाईँ अरू मलाई सोध्नुभयो, तपाईँ अघिदेखि बर्थिङमा मात्र अड्याक भएर बसिरहनु भएको छ।
अनि नामै त्यही छ तल।
ए हाम्रो अगाडि हाम्रो साथी हस्पिटल चाहिँ के हो?
तपाईँको हस्पिटलले दिने सेवाहरू होइन, दर्ताको लागि जुन सेवा के के दिन्छु भन्नुभएको छ नि, त्यो दिने भनेर जुन उल्लेख भएको छ त्यो चाहिँ नाम भएपछि दिनै पर्छ कि होइन?
होइन, सेवा
तपाईँले प्रसुति सेवा दिने भन्नुभयो होला।
त्यसुकै तर्क दियो भने आखिर मेन कागज भनेको त प्रमाणपत्र हो, लाइसेन्स हो। त्यो नभइसकेपछि स्वास्थ्य संस्था जस्तो संवेदनशील कुरा यहाँहरूले मैले डक्टर हुनुहुन्छ, धेरै कुरा बोल्नै पर्दैन, त्यस्तो संस्था चलाउन पाइँदैन। त्यही गरेर तपाईँहरूलाई हामीले सहयोगकै लागि आएको। अब स्वास्थ्य संस्था दर्ता गरेको लाइसेन्स नभएपछि नियमन गर्ने निकायले के गर्ला भन्नुहोस्, के गर्नु पर्यो अब भन्नु त? अब के गर्नु पर्ला? अब बन्द गर्नुदेखि बाहेक अरू उपाय छ त?
भएका सबै कर्मचारी, यहाँ भएका कर्मचारीहरूलाई निकालेर महानगरले ताला लाउँदैछ। यहाँ देख्न सक्नुहुन्छ महानगरले यति बेला सटर लाउने तयारी।
हामी त अब यहाँ अब हामी व्यवसाय गरेर बस्ने मान्छे, अब यहाँ नजिकको हस्पिटल छ, राम्रै होला जस्तो लागिरहेको थियो।
राम्रो रहेछ?
दर्ता नगरिकन सञ्चालन रहेछ भन्ने कुरो अहिलेसम्म थाहा भएन।
बालेनजीलाई के भन्नुहुन्छ, मेयर साहबलाई?
बालेनजीलाई एकदम धन्यवाद, एकदम राम्रो।
ताला लाउनु भयो, तर सिल गर्नुपर्ने होइन यस्तो अस्पताललाई? सिल बराबर हो। यो खुलियो भने के हुन्छ? खुलियो भने के हुन्छ?
68 त्यस पछाडिको देखाउनु, 68मा त एक वर्षदेखि त रिन्यू गर्नुपर्छ नि। अब फेरि अहिले चाहिँ यस्तोको चाहिँ 74 सालबाट कहिले कम्पनी
कम्पनी
कम्पनी यो होइन,
मलाई सबै पुरानै पठाइदिनु भएको छ।
अब यसो गरौँ, डाक्टर साहबलाई हामीले अरू केही भन्न खोजेको होइन। यो संस्था दर्ता गर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिकाको हो। यहाँहरूको अघि मैले देखाउनुहुन्छ कि तै भनेर भनेको थिएँ, हामीलाई थाहा छ कि यो दर्ता भएको छैन। दर्ता नभइकन चाहिँ चलाउनु भनेको गैर कानुन चलाइ हो। पहिला दर्ता हेर्छौँ, पहिलो कुरै हामीले हेरेका छैनौँ।
पहिलो मेन कुरा चाहिँ हेरेको
मेन कुरा अब हेर्छौँ, उहाँले देखाउँछु भन्नुभएको छ। ल,
दर्ता भेटिएन भने ताला,
दर्ता भेटिएन भने हामीले फर्किन त मिल्दैन होला। तपाईँको सबै कागजपत्र हामी हेर्छौँ, सेवा कसरी दिइराखेको त्यो पनि हामी हेर्छौँ, अनि हामी के गर्ने भनेर चाहिँ हामी निर्णय गर्छौँ। तपाईँको बेडहरू कसरी राख्नु भएको छ, सरसफाइ कसरी गर्नु भएको छ?
भन्दैछु दाइ, रेनोभेसन प्रोसेस चलिरहेछ, मैले पेसेन्ट एडमिट नै गरेको छुइनँ यहाँ। यस्तोमा बिरामी त म आफै पनि राख्दिनँ नि।
अस्पताल चाहिँ ठिक छैन।
तपाईँलाई त होइन, यो अस्पताललाई उनै गर्नु छ भनेर आउनु भएको छ भने त म के भन्नु? आजसम्म मैले गरेकै छैन, नगरेको कुरालाई नभन्नुहोस् त्यसरी।
अस्पतालले त्यस्तै काम गर्छ।
तपाईँले मेरो प्रोफेसनमा चाहिँ उ गर्नुभएको क्या खास गरी?
प्रोफेसनमा त केही पनि दागै लगाएको छैन नि।
अरू क्वेसन गर्न पाइन्छ म्याडम,
त्यो पनि बन्द गर्नुपर्छ भन्नु भएन। जिन्दगीमा कसैलाई रिफर गरेर पैसा खाएको छैन, त्यसरी आरोप त लाउनु पाउँदैन नि।
तपाईँले के हस्पिटल पठाउँछु भनेर भन्नुभयो
किसमा त हाम्रो डक्टर हुनुहुन्छ नि त, डक्टर सौगात यहीँ आएर हेर्नु।
त्यसो यो अस्पताल बन्द गरिदिनुहोस्, किस्टमा जानुहोस् तपाईँ पनि। के गर्नुहुन्छ त? यो अस्पतालमा केही पनि हुँदैन नि, के गर्नुहुन्छ त?
अनि जो तल जति बिरामी आएर राति
प्रसुति गृहमा प्रसुति हुँदैन।
यो प्रसुति गृह मात्र होइन नि त दाइ, प्रसुति गृह मात्र हो भनेर कहाँ लेखाएको छ?
मात्रै होइन, प्रसुति गृह पनि हो।
पनि हो नि त, पनि चाहिँ हो नि,
हो नि त। कुरा पो भएको छैन भनेर त।
पब्लिकले के थाहा पाउँछ भन्दाखेरि यो चाहिँ प्रसुति पनि गराउँदो रहेछ, बर्थिङ पनि गराउँदो रहेछ भन्ने सोच्छ नि त।
हजुर,
त्यो काम भित्र नभएपछि मान्छे पीडा भयो, दुःख भयो, होइन, नागरिक कुरा त्यति मात्रै हो, सबैले उठाएको पैसा त्यति मात्रै हो।
तर हाम्रोमा चाहिँ खास गरी मैले भने नि, आफ्टर कोभिड हाम्रोमा खास गरी बर्थिङको पेसेन्ट आउनु नै भएको छैन क्या। मैले नै हेरिरहेको हो। कोभिडको टाइममा त यो हस्पिटल बन्द थियो, आफ्टर कोभिडमा सेकेन्ड कोभिडमा पेसेन्ट हेरेको मैले नै हो।
बाहिर त बर्थिङ सेन्टर लेखाएको छ।
यस्तो छ, बर्थिङ सेन्टर देखेको त हस्पिटल पनि त हो नि त, अरू सुविधा त दिन सकिन्छ होला, सकिन्छ नि होइन?
हाम्रो बेडको अवस्था चाहिँ यही नै हो।
होइन, यो त सबै रेनोभेसन गर्नु भनेर उहाँहरूले यहाँ माथि केही पनि गरेकै छैन कि, सिधा कुरा हो, केही गरेकै छैन। उता छ।
एकदम ठुलो लापरवाही देखिरहेको छ है।
यो त डोमेस्टिक भयो नि त, डब्लुएचओको मान्यता प्राप्त हुनु पऱ्यो नि त।
डोमेस्टिक भन्नाले?
यो त अब घरमा फ्रिज हुने हो नि, किचनमा प्रयोग गर्ने हो नि त।
घरमा प्रयोग गर्ने फ्रिज,
त्यस्तो डब्लुएचओको मान्यता प्राप्त अर्कै खाले हुन्छ नि।
अनि यहाँ चाहिनेलाई चाहिँ
अब तपाईँ डक्टर भएर हामीले भन्नु परिरहेको छ।
अटोक्लेभ्सवाला कहाँ छ त?
त्यो त घरमा कुकहरू राख्ने जस्तो फ्रिज भयो, यस्तै यो फ्रिज।
यो कुकहरू राख्ने होइन, यहाँ तपाईँको सबैको जुन टेम्परेचर अनुसार राख्छ
अब भाडापत्रमा कमी कमजोरी देखियो, निःशुल्क दिनुपर्ने बेड तपाईँले छुट्याउनु भएको छैन, गरिब असहाय विपन्नलाई छुट्याउनु पर्ने छुट्याएको छैन।
उता बन्द गरेर यता जडीबुटी पनि रहेछ नि त, जडीबुटी आइदियो। उता सकेर जडीबुटी छिर्यो भर्खरै।
अब प्रमाणपत्र त खोइ, अब तपाईँ आएपछि देखाउनु भयो भने, प्रमाणपत्र देखाउनु भएन भने, दर्ता भएको छैन भने हामी बन्द गरेर जान्छौँ।
उता गरिसक्यो, उता सकेर यता आएको।
तपाईँहरू मसित तयार गर्नुहोस्। दर्ता भएको छ भने अरू कुराहरू सुधार गर्ने गरी हामी जान्छौँ। दर्ता प्रमाणपत्र देखाउनु भएन भने हामीले बन्द गर्नुपर्ने हुन्छ।
होइन, दर्ता प्रमाणपत्र छ सर।
ल ठिक छ, माथि अरू देखाउनुहोस्।
कोभिड चाहिँ इनपेसेन्टहरू धेरै राख्ने गरेको छैन क्या।
डाक्टर साहब यता यता अलिक खोला।
अब तपाईँले हामीलाई सबै कुरो देखाउनुहोस्, सरसफाइदेखि लिएर सबै कुरा देखाउनुहोस्, दर्ता पनि देखाउनुहोस्। त्यस पछाडि तपाईँको सबै कागजपत्रहरू हामी हेर्छौँ, सेवा कसरी दिइरहेको त्यो पनि हामी हेर्छौँ, अनि हामी के गर्ने भन्ने चाहिँ हामी निर्णय गर्छौँ।
कागजपत्र चाहिँ म पठाइदिन्छु।
ल तपाईँको बेडहरू कसरी राख्नु भएको छ, सरसफाइ कसरी गर्नु भएको छ,
सेवा चाहिँ म तपाईँलाई पहिला भनिदिइहाल्छु। आउनुहोस् यता।
खै
हामीले मेनली अहिले चाहिँ इमर्जेन्सीमै फोकस हो होइन। आफ्टर कोभिड चाहिँ खासै इनपेसेन्टहरू चाहिँ
तपाईँको बर्थिङको अवस्था के हो?
बर्थिङ चाहिँ यता
सुरुमा कति बेडेड हो यो? हामीसँग के कागज छ?
15।
15 हो भने 15 अहिले तपाईँले सूचना हेर्नु भएको छ होइन? 15 1.2 वटा निःशुल्क शय्या भनेर टाँस्नु भएको छ,
त्यो चाहिँ छैन निःशुल्क सेवा भनेर चाहिँ।
एउटा त्यहाँ टाँस्नु पऱ्यो।
त्यहाँबाट बाइक मात्रै छिर्छ, गाडी चाहिँ छिर्दैन, किनभने पछाडिको
तपाईँको पार्किङको
एम्बुलेन्स आयो भने कसरी आउँछ त फेरि? बाइकमा त एम्बुलेन्स हुँदैन होला।
के गर्नुहुन्छ? एम्बुलेन्स
एम्बुलेन्स आयो भने त यहीँबाट डाइरेक्ट बिरामी अपलोड गर्नु हजुर
सडकलाई प्रयोग गर्नुहुन्छ। तपाईँको अहिले हेर्नुहोस् है, बडापत्रमा कमी कमजोरी देखियो, निःशुल्क दिनुपर्ने बेड तपाईँले छुट्याउनु भएको छैन, गरिब असहाय विपन्नलाई छुट्याउनु पर्ने छुट्याएको छैन।
हजुर, उता बन्द गरेर यता जडीबुटी पनि रहेछ नि त, जडीबुटी आइदिनु। उता सकेर जडीबुटी छिर्यो भर्खरै।
अब प्रमाणपत्र त खै अब तपाईँ आएपछि देखाउनु भयो भने, प्रमाणपत्र देखाउनु भएन भने, दर्ता भएको छैन भने हामी बन्द गरेर जान्छौँ।
उता गरिसक्यो, उता सकेर यता आएको।
तपाईँहरू मसित तयार गर्नुहोस्। दर्ता भएको छ भने अरू कुराहरू सुधार गर्ने गरी हामी जान्छौँ।
हजुर।
दर्ता प्रमाणपत्र देखाउनु भएन भने हामीले बन्द गर्नुपर्ने हुन्छ।
अनि दर्ता प्रमाणपत्र छ सर।
ल ठिक छ, माथि अरू देखाउनुहोस् ल।
हस्। त्यहाँ इमर्जेन्सी सेवा भइहाल्यो होइन।
हजुर,
अनि हामीले मेरो
इमर्जेन्सीमा कसको राउन्ड छ?
हजुर
इमर्जेन्सीमा को स्ट्यान्ड बाई बस्नु भएको छ डक्टर?
मै हो। यस्तो हो कि हाम्रोमा चाहिँ मेडिकल अफिसर चाहिँ 24/24 आवर बस्नुहुन्छ। कन्सल्टेन्ट चाहिँ तपाईँको पेसेन्ट आइसकेपछि इनकेस कन्सल्टेन्टले हेर्नुपर्ने हुँदाखेरि नत्र हेर्ने सबै मेडिकल अफिसरले नै हो। कन्सल्टेन्टमा चाहिँ तपाईँ अन कलमा हो होइन। मैले हजुरलाई भनिहालेँ पेसेन्ट फ्लो छैन होइन, पेसेन्ट फ्लो नभएपछि कन्सल्टेन्ट तपाईँको 24 घन्टा बस्दैन।
होइन, तर इमर्जेन्सीमा त आउनु तपाईँ हुनुभयो, अरू
इमर्जेन्सी त मै हो। ऊ एकजना छ तिलक, खै जेनिसा तिलक बोलाउनु। ऊ एएनएम हो, एच एकजना भाइ हो।
हजुर, म भएकै छैन।
तपाईँहरू कहाँ हो? तपाईँ पार्किङ छैन कि
एचए भाइ यहाँ तिलक।
त्यहाँ पनि
यो पछाडि के
त्यो होइन, त्यो चाहिँ यस्तो हो सर, पछाडिको चाहिँ घरबेटी बा नै बस्नुहुन्छ कि होइन, यो घरको जुन घरबेटी बाहरू हुनुहुन्छ नि उहाँहरूको चाहिँ अहिले यतापट्टि कन्स्ट्रक्सन भइरहेको छ।
कताबाट जानुभयो?
अनि त्यो सबै
यो ऱ्याम्पहरू माथि जानु पर्ने,
यो चाहिँ उहाँहरूले हटाउनलाई भनेर मान्छे राखेर ढुङ्गाहरू गर्नलाई गरिरहनु भएको छ। घरबेटी बा त्यहीँ बस्नुहुन्थ्यो कि यो चाहिँ त्यहाँ चाहिँ हाम्रो खास गरी पर्दैन कि, त्यही भएर जुरिसडिक्सनमा पर्दैन कि।
यो ऱ्याम्पमा जाँदा हेर्नुहोस् त, यो ऱ्याम्पमा जाँदा यसले डिस्टर्ब गर्दैन।
यो बिल्डिङ मात्र हो खास गरी हाम्रो लागि।
यसले चाहिँ
यो चाहिँ यस्तो भयो सर, अस्ति हजुरहरूको नगरपालिकाले बोर्ड हटाउन आउनु भएको थियो नि, हो, तर यहाँ ल्याएर अहिले उता गएर रेकर्ड गरिसकेपछि फेरि बाहिर राख्नुपर्छ भनेर मात्रै मैले यहाँ राखेको।
हामीले हटायौँ, तर यहाँनिर
यहाँ पाउने
यता पाइँदैन नि।
त्यही भएर त निकालेको सर, अस्ति मिल्दैन भनेर नि।
ल ठिक छ, हुन्छ हुन्छ। अब जनस्वास्थ्यको सरहरू कता हो?
कहाँ जानुभयो सरहरू?
राम सर जाने नि माथि?
एकछिन हजुर
ए आउनुहुन्छ, आउनु।
माथि यहाँबाट
यताबाट हो?
यता
हजुरले खुल्छ आउनु।
ए म त यता यता पो होला भने। तपाईँ यहाँ हेर्नु त, बेसिक रिक्वायरमेन्ट
सरलाई चाहिँ दिइहाल्छ, एक्सप्लेनेसन त गरिदिनु पर्ने होला नि तपाईँहरूले।
एकछिन एकछिन, साथीहरू अलि छोडिदिनु त, हामी नै नगइकन त फेरि
त्यही त भनेको, हाम्रोमा चाहिँ यहाँ बेसिक टेस्टहरू मात्र हुन्छ होइन, तिनजना हुनुहुन्छ।
भन्छु। अरू त्योदेखि बेसिकदेखि माथिको आयो भने के गर्नु?
हामीले कि त मेरो माया डायग्नोस्टिक पठाउँछ कि बायो डायग्नोस्टिकमा पठाउँछ।
यहाँको
अनि तपाईँको अहिले बेसिक टेस्टलाई रिफरल गरेको ठाउँमा फेरि रिकगनाइज गर्छ?
गर्छ
सबै ठाउँ गर्छ? कुनमा पठाउनुहुन्छ?
मेरो माया डायग्नोस्टिक।
यो तपाईँको यो फ्रिजहरू चाहिँ मापदण्ड अनुसार छ त? यो
फ्रिज त
भ्याक्सिन राख्नु
अन नै छैन
त्यो बन्द गर्दा
तपाईँको लाइनै छैन,
यो हो।
त्यहाँ हल्लियो होला, चलिरहेछ उतापट्टि बन्द भयो होला, नभए हेर्नु छाम्नु न, चलि नै रहेको हो क्या, त्यहाँ हल्लियो होला छ।
बिजुलीको लाइनै छैन होइन। यसको उचित टेम्परेचर
यसको यो चाहिँ यो
यसको चाहिँ निकालिदिएको छु आज।
यो त डोमेस्टिक भयो नि त, डब्लुएचओको मान्यता प्राप्त हुनु पऱ्यो नि त।
डोमेस्टिक भन्नाले?
यो त अब घरमा फ्रिज हुने हो नि, किचनमा प्रयोग गर्ने हो नि त।
अनि यहाँ चाहिनेलाई चाहिँ
डब्लुएचओको मान्यता प्राप्त अर्कै खाले हुन्छ नि। अब तपाईँ डक्टर भएर हामीले भन्नुपर्छ।
अटोक्लेभ्सवाला कहाँ छ त?
कुकहरू राख्ने जस्तो
त्यो कुकहरू राख्ने होइन, यहाँ तपाईँको सबैको जुन टेम्परेचर अनुसार
अब यहाँ तपाईँको अटोक्लेभ्सवाला कहाँ छ?
अटोक्लेभ माथि पर्छ।
एउटा त यहीँ हुनुपर्ने हो नि त।
आउनुभयो? ए नमस्कार। ल हामी यो मेडिकल आउनु ल जनप्रतिनिधि आउनु भएपछि
तपाईँहरूलाई पनि थाहा छ त, अब ल्याबमा अटोक्लेभै छैन भन्नुहुन्छ।
अटोक्लेभ
यहाँबाट फेरि माथि गएर गर्ने, त्यो त एउटा यहाँको बेसिक रिक्वायरमेन्ट हो नि त हामीले स्टेरिलाइज गर्नको लागि।
अब छैन भनेपछि त मापदण्ड पुगेन भन्नु पऱ्यो, त्यो माथि अरू देखाउँछ।
मैले इमर्जेन्सी पेसेन्ट र सिम्पल माइनर ओटी मात्र राखेको छैन, त्यो बाहेक अरू अहिले पेसेन्टहरू
अब ठिक छ, अरू पनि देखाउनु। तपाईँको व्यवस्थापन परिवर्तन भए पनि
ठुलो मान्छे कहाँ
यथार्थ कुरो बताउनु।
खाली छ त हस्पिटल।
होइन, त्यही भएर हामीले पेसेन्ट यहाँ राखेको छैन।
कति महिना भयो?
भइसक्यो, टन्नै भइसक्यो।
जस्तै कुनै बिरामी अब नाम त फेरि बर्थिङ सेन्टर भनेर छ होइन, आइहाल्यो भने के गर्ने त?
बर्थिङ सेन्टर आयो भने चाहिँ हाम्रोमा किसको डक्टर आउनुहुन्थ्यो, एक डक्टर सौगात भनेर, उहाँलाई हामी भनेर किसमा पठाइदिन्छौँ।
डेलिभरी भइरहेको?
डेलिभरी त अब म एकजना मेडिकल अफिसर छु, एएनएमहरू हुन्छ, सिम्पल प्रोसिडियर गर्नुपर्ने भए गर्छु, रिस्क लिने केसेसहरू त मैले कुनै पनि यहाँ राखेको छैन।
लास्ट महिनामा कुनै पनि डेलिभरी भएन?
हाम्रोमा खास गरी डेलिभरी केसेसहरू आउँदै आउँदैन आजकल, हाम्रोमा आउने भने इमर्जेन्सी केसेस।
कोभिडको बेला चाहिँ बढी डेलिभरी केसेस आएको छ यहाँ?
छैन।
होइन।
यस्तो भयो कि कोभिडको बेला
बर्थिङमा अलिकति समस्या छ भन्ने कुरो पनि हाम्रो चाहिँ जानकारीमा
हामीले बर्थिङ नै गरेको छैन।
कहिलेदेखि गर्नुभएको छैन? बाहिर त बर्थिङ सेन्टर ल्याएको छ।
यस्तो छ, बर्थिङ सेन्टर देखेको त हस्पिटल पनि त हो नि त, अरू सुविधा त दिन सकिन्छ होला, सकिन्छ नि होइन?
हाम्रो बेडको अवस्था चाहिँ यही नै हो।
होइन, यो त सबै रेनोभेसन गर्नु भनेर उहाँहरूले यहाँ माथि केही पनि गरेकै छैन कि, सिधा कुरा हो, केही गरेकै छैन। उता छ।
एकदम ठुलो लापरवाही देखिरहेको छ है।
बेडको अवस्था हस्पिटलको बेड जस्तो पनि देखिँदैन। बिरामी सुताउने बेड अरे हेर्नुहोस् है, यस्तो पनि हुन्छ बिरामी सुताउने बेड। बिचरा कसै यस्तो अस्पतालमा ताला नलगाए कस्तोमा लाउने त बालेनले?
यस्तो पनि अस्पताल हुन्छ?
एज अ डक्टर होइन, ठिकै छ, उहाँहरू रिपोर्टिङ गर्नुहुन्छ गर्नु, तर रिपोर्टिङ गर्ने हिसाबले क्वेसन त सोध्नु पऱ्यो नि, सिधै आरोप लाउनु त भएन भनिरहेको छु। मैले गर्ने सेवा त मैले दिइरहेको छु, तपाईँहरूले मलाई सिधै आरोप लाउनु त पाइएन।
तपाईँलाई लगाएको छ, अस्पताललाई लगाएको छ। तपाईँ ठिक हुनुहुन्छ? ओके।
बुझिदिनु भएन, आरोप होइन त्यो, इन्क्वायरी हो, सामान्य
सरलाई देखाउँछु
धुलो छ बेडहरू।
पहिला
हेरौँ है।
अझै उता रहेछ।
त्यता यहाँ राखेर भएन है भनेर कुदाउनु कि कहिले बिरामीलाई हुँदैन भनेर कुदाउनु भन्नु त मैले नहुने चिज त यहाँ छिर्नु, पैसा भरे घरको तिर्नु अनि भएन म रिफर गरिदिन्छु भन्नु।
हरेक बिरामीलाई रिफर मात्रै हुन्छ।
बाहिर बोर्ड हेरेपछि जनरल पब्लिकले के थाहा पाउँछ भन्दाखेरि यो चाहिँ प्रस्तुति पनि गराउँदो रहेछ, बर्थिङ पनि गराउँदो रहेछ भन्ने सोच्छ नि त।
हजुर,
त्यो काम भित्र नभएपछि मान्छे पीडा भयो, दुःख भयो होइन, कुरा त्यति मात्रै हो, सबैले उठाएको क्वेसन त्यति मात्रै हो।
त्यो चाहिँ मैले बुझेको छु कि सर, तर हाम्रोमा चाहिँ खास गरी मैले भने नि आफ्टर कोभिड हाम्रोमा खास गरी बर्थिङको पेसेन्ट आउनु नै भएको छैन क्या, मैले नै हेरिरहेको हो। कोभिडको टाइममा त यो हस्पिटल बन्द थियो, आफ्टर कोभिडमा सेकेन्ड कोभिडमा पेसेन्ट हेरेको मैले नै हो।
तपाईँले पनि रियलाइज गर्नुपर्ने चाहिँ नाम यो भएपछि बिरामीहरू आउँछन्, हामीले यहाँबाट रेफर गरिरहँदाखेरि ढिलै हुन्छ भन्ने कुरा
मैले रियलाइज गरेँ होइन, बर्थिङ रियलाइज गरिसकेपछि उहाँले मलाई के भन्नुभयो, रिफरलको पैसा खान्छ। ए बा, जिन्दगीमा कसैलाई रिफर गरेर पैसा खाएको छैन, त्यसरी आरोप त लाउनु पाउँदैन नि।
तपाईँले किस हस्पिटल पठाउँछु भनेर भन्नुभयो नि त।
किसमा त हाम्रो डक्टर हुनुहुन्छ नि त, डक्टर सौगात यहीँ आएर हेर्नुहुन्छ।
त्यसो यो अस्पताल बन्द गरिदिनुहोस्, किस्टमा जानुहोस् तपाईँ पनि। के गर्नुहुन्छ त? यो अस्पतालमा केही पनि हुँदैन नि, के गर्नुहुन्छ त?
अनि जो तल जति बिरामी आएर राति
प्रसुति गृहमा प्रसुति हुँदैन।
यो प्रसुति गृह मात्र होइन नि त दाइ, प्रसुति गृह मात्र हो भनेर कहाँ लेखाएको छ?
मात्रै होइन, प्रसुति गृह पनि हो।
पनि हो नि त, पनि चाहिँ हो नि, पनी हो नि त, हो त्यही त, हामी पनीको कुरा गरे।
पनि हो नि त, कुरा पो भएको छैन भने त। पनीको कुरा गर्दाखेरि तपाईँहरू मलाई झुक्राएर रिफरल गरेर पैसा खानुहुन्छ चाहिँ नभन्नुहोस् ल। जुन चाहिँ आजसम्म मैले गरेकै छैन, नगरेको कुरालाई नभन्नुहोस् त्यसरी।
अस्पतालले त्यस्तै काम गर्छ।
तपाईँले मेरो प्रोफेसनमा चाहिँ उ गर्नुभएको हो क्या खास गरी।
तपाईँको प्रोफेसनमा त केही पनि दागै लगाएको छैन नि।
अरू क्वेसन गर्न पाइन्छ म्याडम, don't worry.
त्यो पनि
तर बन्द गर्नुपर्छ त भन्न पाएन।
कोभिडको टाइममा चाहिँ तपाईँको इनकेस पछि पेसेन्ट आयो भने गरौँला भनेर यहाँ चाहिँ पहिला सुरुमा यसमा माथि
यस्तो पनि अस्पताल हुन्छ?
तपाईँलाई भन्दैछु दाइ, रेनोभेसन प्रोसेस चलिरहेछ, मैले पेसेन्ट एडमिट नै गरेको छुइनँ यहाँ। यस्तोमा बिरामी त म आफै पनि राख्दिनँ नि।
अस्पताल त ठिक छैन।
तपाईँलाई त होइन यो अस्पताललाई उनै गर्नु छ भनेर आउनु भएको छ भने त म के भन्नु?
ल यो त देखाइदिनु त ल साथीहरू, यो हेर्नु त ल।
होइन, म के भन्नु उहाँलाई, तपाईँहरूको मेन सोच नै अस्पतालले जे सुविधा दिएको छ त्यो हेर्नु छैन। हाम्रो अस्पतालले भनिरहेको छ इमर्जेन्सी सुविधा दिएको छ, बिरामी आएर तल ढलेकोलाई मैले कोही बिरामीलाई पनि के अरे रिफर गरेको छैन।
भर्खर त तपाईँले रिफर गर्ने मात्र काम हो भन्नुहुन्थ्यो।
बर्थिङको चाहिँ कुरा गर्दैछु म, तपाईँ अरू मलाई सोध्नुभयो, तपाईँ अघिदेखि बर्थिङमा मात्र अडेक भएर बसिरहनु भएको ए हाम्रो अगाडि हाम्रो साथी हस्पिटल चाहिँ के हो?
अनि नामै त्यही छ तल।
तपाईँको हस्पिटलले दिने सेवाहरू होइन, दर्ताको लागि जुन सेवा के के दिन्छु भन्नुभएको छ नि, त्यो दिने भनेर जुन उल्लेख भएको छ त्यो चाहिँ नाम भएपछि दिनै पर्छ कि होइन?
होइन, सेवा यस्तो भयो
तपाईँले प्रसुति सेवा दिने भन्नुभयो होला।
म्याम यस्तो हो नि त, हाम्रोमा खास गरी मैले भनिहालेँ, एक त बर्थिङको पेसेन्ट आउनु नै भएको छैन।
त्यसो हो भने चाहिँ यसलाई
पेसेन्ट आउनु भएको छैन यो चाहिँ भन्न मिल्दैन। पेसेन्ट त आउँछ, पेसेन्ट यो चाहिँ तपाईँले बच्ने कोसिस गरेर।
दर्ता हेर्छौँ, पहिला दर्ता हेर्छौँ, पहिलो कुरै हामीले हेरेका छैनौँ।
पहिलो मेन कुरा चाहिँ हेरेको
मेन कुरा अब हेर्छौँ, उहाँले देखाउँछु भन्नुभएको छ।
ल दर्ता भेटिएन भने ताला।
दर्ता भेटिएन भने हामीले यति फर्किन त मिल्दैन होला नि, उहाँलाई सोध्ने हो। दर्ता भेटिएन भने उहाँलाई सोध्नुपर्छ डाक्टर साहबलाई नै के गर्ने?
हो हो, उहाँलाई सबै थाहा रहेछ खासमा, जर्नलिजम नि पढ्नु भएको रहेछ, डक्टर नि पढ्नु भएको रहेछ, सबै पढ्नु भएको छ उहाँले। हरेक कुराको विषय थाहा छ। के हुनुहुन्छ उहाँलाई सोध्नुपर्छ।
ल है दर्ता
68मा दिएको।
68मा, त्यस पछाडिको देखाउनु त 68मा त एक वर्षदेखि त रिन्यू गर्नुपर्छ नि। अब फेरि अहिले चाहिँ यस्तोको चाहिँ 74 सालबाट कहिले कम्पनी
कम्पनी भोट मोबाइल
कम्पनी यो होइन।
मलाई सबै पुरानै पठाइदिनु भएको छ।
ल अब यसो गरौँ, डाक्टर साहबलाई हामीले अरू केही भन्न खोजेको होइन। यो संस्था दर्ता गर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिकाको हो। यहाँहरूको अघि मैले देखाउनुहुन्छ कि तै भनेर भनेको थिएँ, हामीलाई थाहा छ कि यो दर्ता भएको छैन। दर्ता नभइकन चाहिँ चलाउनु भनेको गैर कानुनी चलाइ हो। अब पख्नुहोस् पख्नुहोस्, मेरो कुरा सुन्नुहोस् है।
यस्तो के छ?
तपाईँले अब जतिसुकै तर्क दिए पनि आखिर मेन कागज भनेको त प्रमाणपत्र हो, लाइसेन्स हो। त्यो नभइसकेपछि स्वास्थ्य संस्था जस्तो संवेदनशील कुरा यहाँहरूलाई मैले डक्टर हुनुहुन्छ धेरै कुरा बोल्नै पर्दैन, त्यस्तो संस्था चलाउन पाइँदैन। त्यही गरेर तपाईँहरूलाई हामीले सहयोगकै लागि आएको। अब स्वास्थ्य संस्था दर्ता गरेको लाइसेन्स नभएपछि नियमन गर्ने निकायले के गर्ला भन्नुहोस्, के गर्नु पर्यो अब भन्नु त? अब के गर्नु पर्ला? अब बन्द गर्नुदेखि बाहेक अरू उपाय छ त? तपाईँ आफै मेरो ठाउँ तपाईँ हुनुहुन्थ्यो।
होइन सर,
हामी त अब यहाँ अब हामी व्यवसाय गरेर बस्ने मान्छे, अब यहाँ नजिक हस्पिटल छ, राम्रै होला जस्तो लागिरहेको थियो। त्यो दर्ता नगरिकन सञ्चालन रहेछ भन्ने कुरो अहिलेसम्म थाहा भएन।
राम्रो रहेछ। बालेनजीलाई के भन्नुहुन्छ मेयर साहबलाई?
बालेनजीलाई एकदम धन्यवाद, एकदम राम्रो।
अहिले त
भएका सबै कर्मचारी यहाँका कर्मचारीहरूलाई निकालेर महानगरले ताला लाउँदैछ। यहाँ देख्न सक्नुहुन्छ महानगरले यति बेला सटर लाउने तयारी गरिरहेको छ।
हेर्नुहोस् है, महानगरपालिकाले यति बेला यो फार्मेसीमा
ल देख्नुहोस् तपाईँ, हेर्नुहोस् सटर लागेको छ महानगरपालिकाले।
सहयात्री हस्पिटल एन्ड बर्थिङ
ताला लाउनु भयो, तर सिल गर्नुपर्ने होइन यस्तो अस्पताललाई? सिल बराबर हो। यो खुलियो भने के हुन्छ? खुल्यो भने के हुन्छ? यो खुल्न पाउँदैन। यो अब कुन हद, कुन कति बेला खुल्न सक्छ यो अस्पताल?
यो अब हाम्रो स्वास्थ्यमा जाने, स्वास्थ्यले खोल भनेपछि खोल्ने।
मापदण्ड पुरा गरिसकेपछि मात्र अब खोल्न पाउनेछ यो अस्पतालले। भर्खरै काठमाडौँ महानगरपालिकाले तालचा लगाइसकेको छ। तपाईँलाई देखाउँ, यो तालचा काठमाडौँ महानगरले लगाएको छ। यो तालचा खोल्नै पाइँदैन। यो खोल्नको लागि मापदण्ड पुरा गर्नुपर्छ।
जोडे जोडे क्यामेरा तालैमा लैजाऊ, जुम छैन।
सिल बराबर हो, सिल बराबर हो।
त्यही त महानगरपालिकाले ताला लगाएको छ भर्खरै।
हाम्रो सहयात्री hospital and birthing सेन्टरमा महानगरको ताला।
दर्शकवृन्द, हाम्रो सहयात्री hospital and birthing सेन्टरमा।